सन् 2026 को टी20 विश्वकपमा नेपाल टिम कसरी प्रवेश गर्न सक्छ? सम्म 12वटा टिमहरूले क्वालिफाई गरिसक्दा एकवटा एसोसिएट टिम पनि विश्वकपका लागि छनौट भइसकेको छ। बाँकी रहेका टिमहरूमध्ये नेपाल टिमले छनौट हुने सम्भावना कस्तो किसिमको रहेको छ, विश्वकप छनौटका लागि नेपाल टिमले के के चरणहरू पार गर्नुपर्छ, सो सम्बन्धी आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। भिडियोलाई लाइक र कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला। टी20 विश्वकप सन् 2026 मा जम्मा 20वटा टिमले सहभागिता जनाउनेछन्, जसमध्ये 12वटा टिमको भने टुङ्गो लागिसकेको छ। सन् 2026 को विश्वकप आयोजना गर्ने जिम्मेवारी भारत र श्रीलङ्काले पाएका छन्। आयोजकको नाताले भारत र श्रीलङ्का सिधै क्वालिफाई हुनेछन् भने विश्वकपको सुपर 8मा पुगेका यी टिमहरू पनि सिधै क्वालिफाई भइरहेका छन्। जस अन्तर्गत अफगानिस्तान, Australia, Bangladesh, England, South Africa, America र वेस्ट इन्डिजको टिमहरू सुपर 8मा पुगेका टिमहरू सिधै क्वालिफाई भइरहेका छन्। त्यसै गरेर आइसिसी र्याङ्किङको तर्फबाट आयरल्यान्ड, न्युजिल्यान्ड र पाकिस्तानको टिम सन् 2026 को विश्वकपमा सिधै क्वालिफाई हुनेछन्। नेपाली टोली सुपर 8मा पुग्न नसकेपछि रिजनल क्वालिफाई खेल्नुपर्ने बाध्यता भएको छ। योभन्दा अघि पनि एसिया स्तरीय विश्वकप छनौट पार गरेर विश्वकपमा पुगेको नेपाल टिम फेरि त्यही चरणलाई पार गरेर नेपाल टिमले विश्वकपमा पुग्नुपर्नेछ। एसिया तर्फबाट नेपाल र ओमानको टिम विश्वकपका लागि छनौट भएका थिए। फेरि नेपाल टिमले त्यस्तै किसिमको चरणलाई पार गर्दै सन् 2026 को विश्वकपमा पुग्न सक्ने अवसर रहेको छ। अमेरिकाको टिमले ऐतिहासिक रूपमा प्रदर्शन गर्दै सुपर 8 भित्र पुग्नुका साथै सन् 2026 को विश्वकपको टिकट कन्फर्म गरिसकेको छ। नेपालले भने रिजनल क्वालिफायरमा युएई, ओमान, मलेसिया, सिङ्गापुर, हङकङ जस्ता टिमहरूसँग क्वालिफाई खेलेर विश्वकपमा पुग्ने अवसर हुनेछ। छनौट खेलमा दुईवटा टिमहरू युरोपबाट आउनेछन् भने अमेरिका क्वालिफायरबाट एक टिम विश्वकपमा प्रवेश गर्नेछ। एसिया क्वालिफायरबाट दुईवटा टिम, अफ्रिकाबाट पनि दुईवटा टिम गरेर जम्मा 8 टिमहरूको विश्वकप सन् 2026 का लागि टुङ्गो लाग्न बाँकी रहेको छ। 12वटा टिमहरूले विश्वकपका लागि आफ्नो टिकट कन्फर्म गरिसकेका छन्। टी20 विश्वकप खेलेर नेपाल टिम आज स्वदेश फिर्ता भएको छ। टिम नेपालले राम्रो किसिमको प्रदर्शन गरेको आगामी खेलहरूमा त्योहरूबाट पाठ सिक्दै अघि बढ्ने बताएका छन्। नेपाली टिमले सन् 2026 को टी20 विश्वकप क्वालिफाई भन्दा अघि अक्टोबर नोभेम्बरमा विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गतका खेलहरू खेल्ने भएको छ। टिम नेपालले आफ्नो ब्याटिङ पक्षलाई सुधार गर्दै अघि बढ्छ भने जुनसुकै टिमलाई पनि पराजित गर्ने ल्यागत नेपाली टिमलाई रहेको छ। यस्तै क्रिकेट सम्बन्धी अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हस्त, नमस्ते।